शरीरलाई 50 वर्ष पुगिसकेपछि हेल्दी शरीर चाहिएमा 5 चिज खान बन्द गर्नुहोस् भनेर र हामीले 50 वर्ष पुगिसकेपछि हामीले ख्याल गर्नुपर्छ मेरा मित्रहरू। हामीले त्यसै पनि हेल्थलाई त ख्याल गरेको हुनुपर्छ। त्यो भएर चाहिँ नि 50 वर्ष पुगिसकेपछि हामीले चाहिँ उमेर अनुसारले त्यो अनुसारले सानोमा 30 वर्ष 16 वर्ष उमेरमा जस्तो खाएर जस्तो हुँदैन। जति जति हाम्रो उमेर ढल्दै जान्छ त्यही त्यही अनुसारले हामीले पनि खानामा अलिकन परिवर्तन गरेको हुनुपर्छ मेरा मित्रहरू। त्यो भएर मैले हजुरलाई सन्देशमूलक भिडियो बनाइरहेको छु र यसमा चाहिँ नि 50 वर्ष पुगेपछि हेल्दी शरीर चाहिएमा 5 चिज खान बन्द गर्दा राम्रो हुन्छ। तर यसमा चाहिँ नि मैले भनेको चिज खानालाई त खाने बिल्कुलै मैले बन्द गर्ने भनेर मैले भन्न खोजेको होइन, त्यो नसोच्नु होला। यसमा चाहिँ नि सबैभन्दा एक नम्बरमा छ चिनी। चिनी मेरा मित्रहरू, चिनी हामीले धेरै मात्रामा, एक त चिनीबाट बनेका परिकारहरू धेरै हुन्छन्, हामीले बाहिर गए पनि खाइन्छ, यता गए उता खाइन्छ, चिया खाइन्छ। त्यो भएर यो चिनीबाट पनि परिकारहरू धेरै बन्ने भएको र चिया नखानु होला, चिया त्यसै पनि खराब चिज हो। अथवा त्यही अनुसारले हजुरले अब मैले ठिक्क खाएँ खान्छु भनेर अथवा मिठाईहरू चिनीबाट बनेका परिकारहरू खानुहुन्छ। तर मैले भन्न खोजेको अब 50 वर्ष कटिसकेपछि ख्याल गर्नु होला, जुन अनुपातमा पहिला खानुहुन्थ्यो त्यो अनुपातमा नखानु होला भनेर भने एक कप चिया तपाईँले खानुभयो अरे भने तपाईँले चाहिँ नि कमसेकम 8-10 किलोमिटर हिँडेको हुनुपर्छ र दौडेपर मात्रै बल्ल तपाईँको त्यो पच्छ भनेर नत्र त्यसले असर गर्छ भनेर मैले भन्न चाहेँ। किनभने हामीले हिन्डुल र मर्निङ वाक कसरतहरू गरियो अरे भने त अथवा ठिकै ठिकै पनि हो, नत्र भने चिनी त्यति नखानु होला, हामीले अब उमेर अनुसारले घटाउँदै जानुपर्छ भनेर भने। त्यसपछि दोस्रो नम्बरमा रातो मासु। रातो मासु पनि, रातो मासुमा धेरै प्रोटिनहरू, भिटामिनहरू, तत्त्वहरू धेरै हुने भएको भएर यो रातो मासु पनि यो 50 वर्ष काटिसकेपछि यो मासु त भर्सक हजुरले नखाँदै राम्रो। किनभने अब यो त्यसमा जाने प्रोटिन तत्त्वहरू, भिटामिन सबै त्यो रातो मासुमा बढी तत्त्व हुने भएको भएर हाम्रो शरीरमा चाहिँ पचाउन पनि धेरै गाह्रो हुने भएको भएर रातो मासु भर्सक नखाँदा चाहिँ राम्रो। 50 वर्ष कटिसकेपछि त अब तपाईँले खानुहुन्छ अरे भने खानै नहुने भनेर त मैले भनेन, लिमिट रूपमा थोरै खानुहुन्छ अरे भने त अब खानुहोस् होइन, मैले बिल्कुलै बन्द गर्नुहोस् भनेर भन्न खोजेको त होइन। तर 50 वर्ष कटिसकेपछि ख्याल गर्नु होला है, वर्ष नखाँदा राम्रो। त्यो भएर 2 नम्बरमा त्यो भने, त्यसै गरी तेस्रो नम्बरमा नुन। नुन पनि हामीले खानु हुँदैन, नुन धेरै कम गर्नुपर्छ। प्रेसर अहिले लगभग मैले त यो बाहिर हिँड्दाखेरि धेरै जस्तो मेरा मित्रहरूमा साथीमा यो सुगर, प्रेसर र यो थाइरोइड त मेरोमा सबैलाई चाहिँ नर्मल भएको देखेँ। त्यो भएर यसमा चाहिँ नि हामीले अब यो अहिलेको चाहिँ नि यो रासायनिक चिज अरू यो विषादी, त्यो कारणले पनि हाम्रो शरीरमा हाम्रो धेरैमा चाहिँ नि मैले यो रोग फैलिएको, प्रेसरहरू पहिला पहिलाको तुलनामा धेरै बढेको देखेँ। त्यो भएर यो नुनलाई बिल्कुलै कन्ट्रोल गर्नु होला, नुन नखानु होला, किनभने खाए पनि एकदमै कम खानु होला, त्यही हिसाबमा खानु होला भनेर मैले बिल्कुलै हजुरले बन्दै गर्नुहोस् भनेर मैले भन्न खोजेको होइन। अब त्यसै गरी 4 नम्बरमा मैदा। यो मैदाबाट बनेका परिकारहरू प्लिज नखानु होला। मैदाबाट बनेका परिकारहरू ले हामीलाई चाहिँ धेरै खराब गर्छ। यो बाहिरमा कुन तेलमा बनाएको, के हो, कहिलेको हो, यसमा चाहिँ केही थाहै हुँदैन, बाहिर गएर खाइन्छ। आफ्नो घरमा स्वच्छ ताजा बनाएर खानुहुन्छ अरे भने त तै विशेष अलि केही फरक पर्दैन, त्यति खराब गर्दैन। तर यो मैदाबाट बनेको बाहिर गएर खाइयो अरे भने त के हो के हो एकदमै असर गरेको हुन्छ। त्यो भएर चाहिँ हामीले यसमा पनि अलिकन हामीले परहेज गरेको हुनुपर्छ, खानु हुँदैन 50 वर्ष कटिसकेपछि। त्यसै गरी फेरि 5 नम्बरमा यो धेरैचोटि फ्राई गरेको तेलमा चाहिँ नि यो नखानु होला भनेर मैले भन्न चाहेँ। किनभने अब तपाईँले केही फ्राईका आइटमहरू खान जानुभयो भने होटलमा अथवा बजारमा त्यही तेल त जबसम्म सिद्धिन तबसम्म त्यही तेलमा पकाछन् दियाछन्, पकाछन् दियाछन्। त्यो भएर त्यसले यति असर गर्छ तपाईँलाई भोलि बिहान क्यान्सरसम्म निम्ताउने सक्ने सम्भावना हुन्छ। त्यो भएर यसमा चाहिँ नि मैले भन्न खोजेको के हो भने यो फ्राई आइटम पनि एउटैबाट हल्का फ्राई राम्रो स्वच्छ ताजा घरमा ल्याएर खानुहुन्छ अरे पनि त अलि विशेष, नत्र भने त यो तपाईँले खाँदै नखानु होला। यो तपाईँले 50 वर्ष कटिसकेपछि तपाईँले शरीरलाई हेल्थलाई धेरै ख्याल गर्नु होला। तपाईँको हेल्थ छ अरे भने सबै कुछ छ, तपाईँको हेल्थ ठिक छैन अरे भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न, प्रगति गर्न सक्नुहुन्न। तपाईँले अनावश्यक हस्पिटलमा गएर पैसाहरू फाल्टु खर्च गर्नुपर्छ, त्यो हस्पिटलमा फाल्नुपर्छ।
त्यो भएर त्यो हस्पिटलमा जान भन्दा, बिमारी हुनभन्दा तपाईँले यसमा चाहिँ नि हामीले पहिले नै अलिकन हामीले चाहिँ यसमा चाहिँ के खाने, केमा चाहिँ नखाने भनेर यसको बारेमा अलिकन हामीले बुझ्यौँ रे भने यसको बारेमा बल्ल हामी चाहिँ नि हेल्दी स्वच्छ बल्ल हुन्छौँ। र यिनी जानेका कुराहरू हजुरले अरूलाई पनि सेयर गर्नुहोला भनेर हो। र यसमा चाहिँ नि 50 वर्ष कटिसके पनि यिनी 5 चिजहरू हामीले चाहिँ नि एकदम ख्याल गऱ्यौँ रे भने बल्ल निरोगी भइन्छ, हामी स्वस्थ भइन्छ, भने हस्पिटलमा बार बार गएर पैसा खर्च गर्न पर्दैन। त्यो भएर चाहिँ नि हामी 60 वर्षसम्म पनि निरोगी, चिटिक्क, हिष्टपुष्ट, एकदमै भर्खरको जस्तो देखिन्छ। त्यो भएर हामीले चाहिँ जे पायो त्यो खानु हुँदैन र निरोगी हुनुपर्छ, स्वस्थ रहनुहोला र आफ्नो शरीरको ख्याल गर्नुहोला, सरसफाइमा रहनुहोला भन्दै यसै गरी मेरो यो भिडियोलाई चाहिँ नि मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला हुनेछ भन्दै फेरि पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।